नेपालमा तीन खालका मान्छेले भन्दा रोजगार पाउँदैनन्, यो कुरा चाहिँ सत्य हो। एउटा के कि राजनीति गर्ने ठुला नेताका परिवारकै मान्छे हुनुपर्छ एक, कि दोस्रो नेतालाई किन्न सक्ने, चुनावमा किन्न सक्ने पैसा हुनुपर्छ र पैसाको बिटो पुर्याउनुपर्छ, कि तेस्रो मसल प्रयोगकर्ता हुनुपर्छ। त्यो मसल दुई ठाउँ प्रयोग हुन सक्छ। भोलि यसलाई जागिर दिएन भने यसलाई ठोक्छ भने नेता डराउने, वा भोलि मलाई मसल प्रयोग गरेर चुनावमा लड्नुपर्छ। यी तीन थरीले बाहेक नेपालमा रोजगार पाउनेको अवस्था कम हुँदै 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 गएको कारणले जोसँग यी तीनटा चिज छैन तिनीहरू बाहिर विदेशीदै गएको अवस्था पनि हो। +2 पास गरिसकेपछि मलाई 3 महिना लाग्यो मेरो बच्चालाई यहीँ राखेर सरकारी कलेजमा पढाउन, कन्भिन्स गराउनलाई, किनभने उसले संसारका साथीहरू सबै, उसका साथीहरू एसीका कोही पनि नेपालमा छैनन्, सबै बाहिर गएको देखिसकेपछि विद्यार्थीले अथवा युवाले के खोजिरहेछ भने पहिलो कुरा उसले आत्मसम्मान खोजिरहेछ। हेर्नुहोस्, तपाईँको अहिले टेबलमा बसेर टेबल वर्क गर्ने, चाहे उसले 10,000 तलब खाओस्, 12,000 तलब खाओस्, उसलाई सलोट हान्ने हो। तर कसैले कृषि कर्म गर्यो, कसैले मतलब व्यवसाय सानो सागसब्जी तरकारीको व्यवसाय गर्यो, किराना व्यापार गर्यो, कसैले गाडी चलायो, यो गर्यो भने उसलाई हेर्ने दृष्टिकोण फरक पर्छ। फलानुको छोरो त ड्राइभर भयो, फलानुको छोरो खलासी भयो, फलानुको छोरो तरकारी बेच्न थाल्यो, खेतमा खन्न थाल्यो। यो खालको ह्युमिलेसन जबसम्म रहन्छ तबसम्म नेपालमा युवा रहँदैनन्। युवाले कुनै व्यवसाय गर्न खोज्न थाल्यो भने यति लामो प्रक्रिया छ त्यो व्यवसाय दर्ता गरेर चलाउने कि ऊ दिक्क भएर म नेपालमा केही पनि गर्दिनँ भन्छ। मैले सयौँ मान्छे, तपाईँ लाइभ प्रोग्राम गर्नुहोस्, म 1000जना मान्छे ल्याइदिन्छु जो चाहिँ नेपाल छोडेर किन गयो त भन्दाखेरि नेपालमा मैले काम गर्न खोजेको 6 महिना भइसक्यो, यो दर्ता गरेर चलाउने प्रोसेस यति झन्झटिलो छ कि मैले दर्ता गरेर चलाउनै सकिनँ भन्ने म 1000जना युवा तपाईँलाई जम्मा गराइदिन्छु।
धेरै मान्छेहरू छन्।
नम्बर खोज्नु हो भने नेपाली नागरिक तपाईँ पाउनुहुन्न, तपाईँ रङ लाउने मान्छे खोज्नु भने नेपाली नागरिक पाउनुहुन्न, तपाईँ खेतमा काम गर्ने खोज्नु भने तपाईँ नेपाली नागरिक पाउनुहुन्न, तरकारी उत्पादन गर्ने खोज्नु भने नेपाली नागरिक पाउनुहुन्न। बाहिर सबै विदेशी नागरिक आएर काम गरिरहेछन्।
अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ, हजुरलाई हलो बनाउन नआउन सक्छ।
मलाई आउँदैन हलो बन्न जान्नेलाई मैले सम्मान गर्नुपर्छ।
ए उसको क्षेत्रमा त ऊ चाहिँ डाक्टर भयो नि, चिकित्सा होइन र?
ऊ विज्ञ हो, ऊ डाक्टर हो, ऊ विज्ञ हो, उसलाई सम्मान गर्नु।
जस्तो +2 पढ्दादेखि नै मान्छेले चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका यस्तो सपनामा मान्छेहरू बाँच्न थाले क्या, यहाँ हुन्छ भन्ने आशा विश्वासको त्यान्द्रै चुडिन लागिसक्यो। यसले त एउटा भयानक चित्र भोलिको हाम्रो देखाउँदैन सर। भोलि त स्किल मेन पावर नहुने भयो, भोलि चाहिँ हस्पिटल जानुपर्दा डक्टर नभएर उपचार गर्न नपाएला जस्तो भइसक्यो हामीलाई नै। यहाँ नेपाल बस्ने मान्छेलाई गाह्रो हुने स्थिति आइसक्यो। यो किन भइरहेछ त सर यी सबै चिजहरू?
हो, तपाईँले भनेको कुरा यो सत्य हो। यसलाई हामीले रोक्न सकेनौँ भने अबको 10 वर्षमा मैले भनिनँ, जे जे काम तपाईँ गर्नु छ, चाहे जोत्ने हो, चाहे तरकारी लाउने हो, चाहे प्लम्बिङ गर्ने हो, चाहे पेन्टिङ घरको गर्ने हो, चाहे झ्यालढोका बनाउने होस्, फलामको काम गर्ने होस्, कहीँ पनि मानिस पाउने छैन। त्यति मात्रै होइन, टाई लगाएर टेबल ओभर गर्ने मान्छे पनि पाइने छैनन्। नेपाली सेनामा काम गर्ने, पुलिसमा काम गर्ने, शिक्षक, कर्मचारी, कुनै पनि काम गर्ने मान्छे पाइने अवस्था रहने छैन।
दशौँ
20 वर्षपछि बाहिर जान बन्द हुन्छ। किन? किन सबै पहिल्यै गइसके, उनीहरूका छोराछोरी उतै हुन्छन्, बाहिर जाने मान्छे पनि हुँदैन। यहाँ एकजना बच्चा पठाउनको लागि अभिभावकले 40 देखि 50 लाख खर्च गर्छ, अनि त्यो देशको भिजा लाग्यो भने 2-4 लाख खर्च गरेर बेलुका के गर्छ, पार्टी गर्छ। अनि जोरीपारीलाई अघि तपाईँले भनेको भाषामा मेरो बच्चा अमेरिकामा छ, बेलायतमा छ, क्यानाडामा छ भनेर फुर्ती लगाउँछ। अनि बिहा गर्नु पर्यो छोराछोरीलाई भने कसलाई दिस भन्नु भने फलानुलाई। नेपालमा के गर्छ, नेपाल सरकार अधिकृत अथवा प्राध्यापक अथवा केही, तर मेरो कसलाई दिस तेरो छोरा या छोरी अमेरिकामा छ, ए अमेरिकामा छ, ऊ के गर्छ, कति पढेको छ, त्योसँग कुनै सवाल छैन। हेर्नुहोस् है हाम्रो मनोविज्ञान, म त्यहाँ जाँदैछु।
ओहो, यो पक्ष पनि जिम्मेवार छ। हो, हामीसँग अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ, उहाँ विश्वविद्यालयमा पढाउनु पनि हुन्छ। यस अर्थमा आजको बहस पनि खास हुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अब तपाईँ त्रिभुवन विश्वविद्यालयमा नै पढाउने प्राध्यापक अर्थविद डाक्टर दिलनाथ दङ्गाल, हिजो चाहिँ त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोह गर्यो, असाध्यै भव्य समारोह, यति भव्य कि Guinness book of the world रेकर्डमा नै नाम लेखाउने गरी गर्यो भन्ने समाचारहरू पनि प्राप्त भए। यसको आधिकारिकता के कसो हो एउटा कुरा, यो हाम्रा लागि खुसीको कुरा कि अथवा दीक्षान्त समारोहले जुन भव्यता प्रदर्शन गर्यो नि त्यति नै हाम्रो शिक्षाको सभ्यता चाहिँ छ कि छैन, अथवा त्यो भ्यालु जुन हेर्दाखेरिको पिक्चरको आकर्षणले त्यसको गुदीको आकर्षणलाई चाहिँ बोक्न सक्छ कि सक्दैन, टियुकै एउटा प्राध्यापकले कसरी मूल्याङ्कन गर्नुभएको छ? यहाँबाट जाउँ न अगाडि।
धन्यवाद तपाईँलाई। यस्तो हो, हिजो जुन त्रिभुवन विश्वविद्यालयले 49औँ दीक्षान्त समारोह गर्यो भव्यताका साथ, र लगभग लगभग 73,000 जति सङ्ख्याको आधारमा दीक्षित हुनलाई तयार थिए, तर 12-13 हजारले फर्म भरेर दीक्षित भएको हुन्। सङ्ख्याको हिसाबमा यो ठुलै हो। यद्यपि त्रिभुवन विश्वविद्यालय के पनि हो भने विश्वका धेरै विद्यार्थीहरू बोकेर बसेको, धेरै विद्यार्थीहरू उत्पादन गर्ने, धेरै विद्यार्थीहरू प्राध्यापन गर्ने विश्वविद्यालय हुँदै हो। त्यो अर्थमा सङ्ख्या चाहिँ ठुलो हो। तर जुन अहिले त्यो अस्तिदेखि त्यो गिनिज बुकको कुरा आइरहेछ, गिनिज बुक वर्ल्ड रेकर्ड होइन कि त्यो अफिसियल वर्ल्ड रेकर्डको चाहिँ सर्टिफिकेट हो भनेर आइरहेको अवस्था हो। जबकि गिनिज बुक अफ वर्ल्ड भनेको चाहिँ 1955मा बेलायतमा दर्ता भएर रहेको संस्था हो भने यो अर्को संस्था जुन हामी अफिसियल वर्ल्ड रेकर्डको कुरा गर्दैछौँ यो चाहिँ स्पेनतिर कतै चाहिँ दर्ता भएको संस्था हो, सामान्य ढङ्गले चलेको, वेबसाइट पनि त्यस्तो स्ट्रङ नदेखिएको।
गिनेज बुक अफ वर्ल्ड रेकर्डमा होइन, हिजोको हाम्रो दीक्षान्त समारोहको रेकर्ड भएको डाक्टर साहब
त्यो सर्टिफिकेट जुन प्राप्त गरेको त सर्टिफिकेटमा चाहिँ अफिसियल वर्ल्ड रेकर्ड भनेर भनेको छ। अब गिनिज बुक वर्ल्ड रेकर्ड हो भन्ने चाहिँ अहिले आधिकारिकता म भन्न सक्दिनँ, किनभने त्यसको चाहिँ के हुन्छ भने पहिला मेल पठाउने, मेल आदान प्रदान गर्ने, त्यसपछि त्यहाँ तिर्ने रकम तिर्ने, अनि आइसकिसकेपछि प्रक्रियामा जाने। फेरि अर्को पनि मैले तपाईँलाई भनिहालौँ, यस्तो खालको विधामा अहिलेसम्म मलाई लाग्छ गिनिज बुकले रेकर्ड राखेको पनि छैन। धेरै विद्यार्थी दीक्षित गराउने भन्नेमा सायद यो राखिदियो भने पहिलो हो। तर त्यो सर्टिफिकेट अहिले जुन सामाजिक सञ्जालहरू पत्र पत्रिकाहरू हामीले भेटाएकोमा चाहिँ त्यसमा चाहिँ अफिसियल वर्ल्ड रेकर्ड भनेको छ। अब अफिसियल वर्ल्ड रेकर्ड चाहिँ को साइनो चाहिँ मैले चाहिँ मेरो अध्ययनले भ्याएसम्म, हुन त अध्ययन अझै गर्न बाँकी छ, म गर्दै पनि छु, सबै एउटै मान्छेलाई आउँछ भन्ने पनि हुँदैन, तर मैले बुझेअनुसार चाहिँ यो अफिसियल वर्ल्ड रेकर्ड र गिनिज बुक वर्ल्ड रेकर्ड चाहिँ एउटै हो जस्तो मलाई चाहिँ लाग्दैन।
फरक फरक हो।
फरक फरक कुरा हुन्, फरक हो
गिनेज बुक अफ वर्ल्ड रेकर्ड भन्ने फरक हो, अर्को चाहिँ अफिसियल वर्ल्ड रेकर्ड भन्ने स्पेनतिर भएको अर्कोमा दर्ता अर्कोले रेकर्ड बनाएछन् त्यसो भए होइन त?
भएको संस्था हो। र त्यहाँ एउटा यो तपाईँले हेर्नुभयो भने त्यो वेबसाइटमा चाहिँ 977 त्यो फोन सम्पर्क फोन हिन्दी र नेपाली लगायतका भाषीहरूलाई सम्पर्क गर्ने नम्बर भनेर 977 को कोड नम्बर राखेको छ। त्यो कोड नम्बर भनेको चाहिँ तपाईँको यो एउटा स्मार्टफोन कि के थियो नि हामीसँग, त्यसको कोड नम्बर जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो एउटै हो भन्ने अहिले आधिकारिक कम्प्लिटली प्रमाणित भएको छैन, यो समय आउँदाखेरि प्रमाणित होला र अहिले नै यो चाहिँ गिनिज बुक हो भन्ने अवस्था चाहिँ छैन।
ल जे होस् यो पाटो एउटा रह्यो होइन।
तर जति विद्यार्थीहरू धेरै ल्याएर एकदम एक किसिमले भव्य तरिकाले गर्यो त्यसलाई चाहिँ हामीले राम्रो नै मान्नुपर्छ, त्यसलाई नराम्रो मान्नुपर्ने केही छैन। तर तपाईँले अघि राखेको जिज्ञासा एउटा चाहिँ के हो त भन्दा त्यो अनुसारको हामीसँग गुदी छ कि छैन त, अथवा त्यसले चाहिँ त्यो क्षमता बोक्छ कि बोक्दैन भन्नुभयो। यहाँ चाहिँ अलिकति हामीले सुध्रिनुपर्ने के छ भन्दाखेरि हामीले सङ्ख्यामा भन्दा पनि गुणमा बढी चाहिँ विश्वास गर्नुपर्छ जस्तो लाग्छ मलाई। यद्यपि मैले के भनिनँ भने त्रिभुवन विश्वविद्यालय गुणमा कमजोर छ मैले भनिनँ, केही समस्याहरू छन्, अहिले छलफलको क्रममा आउला, सुधार होला। तर पनि हामीले एकातिर विद्यार्थी सँगसँगै अब चाहिँ मलाई लाग्छ हामीले हाम्रा विद्यार्थीलाई, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई गुण अथवा हाम्रा बाँकी अन्य जुन 16वटा विश्वविद्यालय छन् ती विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ हामीले गुणमा बढी जोड दियौँ भने त्यसै वर्ल्ड रेकर्डमा त यत्रो धेरै समस्यै पर्दैन, सजिलै रेकर्ड भइहाल्छ भन्ने लाग्छ मलाई।
हो जस्तो सर आजको तितो यथार्थ चाहिँ के छ भने त्रिभुवन विश्वविद्यालयतर्फ होइन, ठुलो भिड चाहिँ त्रिभुवन विमानस्थलतिर छ होइन।
हजुर हजुर,
हिजो त्यहाँ दीक्षित भएका केही प्रतिनिधि विद्यार्थीहरूसँग हामीले पनि कुराकानी गरेका थियौँ र उहाँहरूमध्ये अधिकांश मान्छेले चाहिँ अब अब्रोड हो, हामी यहाँ बसेर काम छैन, शिक्षाको हिसाबमा पनि काम छैन, रोजगारीको हिसाबमा पनि काम छैन, काम गर्ने वातावरण पनि छैन, काम गर्न सक्ने स्थिति पनि छैन, केही छैन, कसो छैन भनेर देश बन्छ भन्ने आशा उहाँहरूमा देखिन।
हो
अनि के अर्थ रह्यो सर यो भव्यताको, यो यत्रो ठुलो सङ्ख्यामा दीक्षित गरेको, जसले नेपालमा बस्छु भन्नेसम्म पनि भन्दैन हाम्रो शिक्षा लिइसके पछाडिको विद्यार्थीले भने पछाडि के अर्थ भयो सर त्यसको, के महत्त्व भयो सर त्यसको?
हो, त्यो मैले अघि अलिकति भने पनि हामीले अब गुणमा विश्वास गर्नुपर्छ भनेको कारण त्यही हो। यदि हामीले गुणमा विश्वास गऱ्यौँ भनेदेखि यो सङ्ख्या चाहिँ गुणतिर परिणत भयो भने जुन बाहिर जानेको सङ्ख्या घट्ला। यो बाहिर जानेको कुरालाई मैले दुई किसिमले विश्लेषण गर्ने गरेको छु। एक खालको मान्छे रोजगारी नपाएर बाहिर गइराखेको छ होइन, तर के होइन भने त्रिभुवन विश्वविद्यालय रोजगारी दिने संस्था चाहिँ होइन, रोजगार दिने सरकारले हो। धेरै मान्छेलाई के लागिरहेको छ भने त्रिभुवन विश्वविद्यालयले बेरोजगारी उत्पादन गर्यो भन्ने लागिरहेछ। तर म चाहिँ त्यो मान्न किन तयार छैन भने विश्वविद्यालय रोजगार दिने होइन। तर एउटा कुरा चाहिँ सत्य हो, रोजगार गर्न उपयुक्त मेन पावर तयार गरिदिने विश्वविद्यालयले हो, त्यो क्षमताको विद्यार्थी तयार गरिदिने विश्वविद्यालयले हो।
टेक्निकल मेन पावर खोज्छ समाजले भने टेक्निकल मेन पावर, वैज्ञानिक मेन पावर खोज्छ भने वैज्ञानिक मेन पावर, जस्तो मेन पावर खोज्छ बजारले समाजले त्यो अनुसारको उत्पादन गरिदिने जिम्मा चाहिँ फेरि पनि विश्वविद्यालयको हो।
त्यो गर्न सकेन नि त। किनभने सर एउटा कुरा, आज अक्सफोर्डमा पढेर कोही आयो भने म संसारको जुनसुकै कुरामा गएर नि बिक्न सक्छु भन्ने त्यो एउटा चिज लिएर आउँछ नि त, उसँग त्यो एउटा कन्फिडेन्ट लिएर आउँछ, त्यो स्किल लिएर आउँछ नि।
हजुर, हो हो हो,
के आज हाम्रो त्रिभुवन विश्वविद्यालयबाट पढेर दीक्षित भएर डिग्री गरेर निस्केको मान्छेले म संसारको जुनसुकै कुनामा गएर बिक्न सक्ने भएँ भन्ने त्यो कन्फिडेन्ट हामीले दिन सकेका छौँ?
यस्तो
हाम्रो शिक्षाले दिन सकेको छ?
छ, म पनि त्रिभुवन विश्वविद्यालयकै प्रडक्ट हो र मलाई लाग्छ मेरो विषयमा अर्थशास्त्रमा मलाई तपाईँले विश्वको जहाँसुकै लगेर छोडिदिनुहोस्, म त्यहाँ फेस गर्न, ट्याकल गर्न, बिक्न तयार छु। म त्यहाँबाट सुरु गरेँ। तर के चाहिँ हो भनेदेखि त्यो हाम्रो जुन निक्लिएको मेन पावर छ दुई किसिमले बाहिर जान्छ। हामीले ध्यान दिनुपर्ने कुरा कहाँनिर छ भने त्यहाँ हिजो मैले पनि सुने, तपाईँले सुनेको कुरा, यहाँ 5 वर्षमा सर्टिफिकेट आउँदैन, उहाँ 3 वर्षमा अर्को ठाउँमा आउँछ। यो कुरा मैले पहिला पनि उठाएको थिएँ। सबभन्दा हाम्रो अहिलेको एउटा समस्या त्यो हो। त्रिभुवन विश्वविद्यालयको मात्रै मैले कुरा गरेको छैन, ओभरअल विश्वविद्यालयको, विशेष गरेर त्रिभुवन विश्वविद्यालयमा धेरै सङ्ख्यामा भएको हुनाले 200 विद्यार्थी राख्ने विश्वविद्यालयले जति छिटो रिजल्ट त ननिकाल्ला, तर यहाँ पनि फेकल्टी र डिपार्टमेन्टहरू फरक भएको कारणले हामीले पहिला सुधार गर्नुपर्ने कुरा चाहिँ राजनीति हस्तक्षेपबाट मुक्त बनाउनु पर्नेछ विश्वविद्यालयलाई। दोस्रो चाहिँ हामीले समयमा रिजल्ट निकाल्नुपर्छ, हामीले समयमा काम गर्नुपर्छ भन्छु म। हामी जो पदाधिकारी, विश्वविद्यालय प्राध्यापक कर्मचारी छौँ, हामीले समयमा काम गरेर समयमा रिजल्ट निकालिदिनुपर्छ। तेस्रो कुरा के हो त भन्दाखेरि शिक्षक र कर्मचारीलाई जबसम्म सरकारले खुसी बनाउँदैन तबसम्म त्यहाँबाट उत्पादन हुने प्रोडक्सन तपाईँ हामीले सोचे जस्तो उत्पादन हुँदैन। त्यसले गर्दा यी कुराहरू र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दा त्रिभुवन विश्वविद्यालय वा अन्य विश्वविद्यालयमा जसलाई जे जिम्मेवारी दिएको छ त्यसले त्यो जिम्मेवारी पूर्णताका साथ निभायो भने हामीले सोचे जस्तो विद्यार्थी यहाँ उत्पादन हुन्छ, एउटा कुरा। अर्को कुरा मैले कमजोरी पनि भने, समयमा रिजल्ट निकाल्दैनौँ। अनि अर्को कुरा चाहिँ के हो त भन्दा विद्यार्थीको तर्फबाट हेर्दाखेरि विद्यार्थीलाई हामीले के विश्वास दिलाउनुपर्छ भने नेपालका विश्वविद्यालयबाट उत्पादन भएका अथवा त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भइसकिसकेपछि अघि तपाईँले भनेकै बिन्दुमा म संसारको जहाँ कहीँ बिक्छु, नेपालमा पनि बिक्छु, मेरो यहीँ भविष्य छ भन्ने कुराको ग्यारेन्टी विद्यार्थीलाई गराउने जिम्मा राज्यको, समाजको, विश्वविद्यालय र हामी प्राध्यापकको पनि हो। त्यो पाटोमा अब अग्रसर हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो तपाईँले भनेको कुरामा
तर बेरोजगार उत्पादन गर्ने कारखाना मात्रै भयो हाम्रा विश्वविद्यालयहरू भन्ने आरोप त नाङ्गो रूपमा लागिरहेका छ नि त अहिले।
होइन लागिरहेछ।
यो आंशिक सत्य हो, सत्य हो सर त्यो कुरा चाहिँ
त्यो कुरा मैले के भने होइन, विश्वविद्यालयले उत्पादन गरेर रोजगार दिने होइन, तर के कमजोरी भयो त विश्वविद्यालयतर्फको भन्दाखेरि त्यो विद्यार्थीलाई हामीले तेरो भविष्य यहीँ छ भनाउनै सकेनौँ। क्लासमा शिक्षकले आफै गर, नेपालमा जति गरे पनि हुँदैन, मैले गरेँ मेरो पनि भएन, अर्कोको पनि भएन, यो बाहिर जानुको विकल्प छैन भनेर क्लासमै भनिदिन थालिसकेपछि कक्षैमा भन्ने कतिपय, सबैलाई म दोष लाउँदिनँ, कतिपयले त्यो भनिदिँदाखेरि अब 16वटा विश्वविद्यालय छन्, कुनै कोही विश्वविद्यालय कोही कोही प्राध्यापक कर्मचारी त्यो खालको भर्सन आइदियो भने त्यहाँबाट नै के हुँदै जान्छ भने बिस्तारै उसको मानसिकता बाहिर जाने हुन्छ।
कक्षामै भन्छन् अहिले टिचरहरूले।
अर्को कुरा अभिभावकले नै पनि अब यहाँ के भविष्य छ र बच्चा बाहिरै पठाउनुपर्छ। तपाईँलाई म मेरै उदाहरण दिन्छु। मेरो बच्चा सरकारी विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अन्तर्गत पर्छ। +2 पास गरिसकेपछि मलाई 3 महिना लाग्यो मेरो बच्चालाई यहीँ राखेर सरकारी कलेजमा पढाउन, कन्भिन्स गराउनलाई, किनभने उसले संसारका साथीहरू सबै, उसका साथीहरू एसीका कोही पनि नेपालमा छैनन्, सबै बाहिर गएको देखिसकेपछि त हो। परिवारको पनि केही न केही भूमिका त हुँदो रहेछ नि। कमसेकम ब्याचलर्स त मैले त्रिभुवन विश्वविद्यालयमै मेरो बच्चा पढाएँ, गर्व मलाई यहाँ लागिरहेछ नि। अब मैले मास्टर्स पनि यहाँ पढाउन सकेँ भने मेरो बच्चा नेपालमै बस्छ। त्यस कारण अभिभावकको पनि भूमिका कस्तो हुन्छ भन्ने कुरा हुन्छ, समाजको, राज्यको, प्राध्यापक सबैहरूको भूमिका गरियो भने। अनि अर्को पनि कुरा भन्छु तपाईँलाई, युवा नेपालमा किन बस्दैन भन्ने कुरा चाहिँ तपाईँको युवाले के खोजिरहेछ भन्ने कुरो अहिले न विश्वविद्यालयले त्यो चाहना राखो, न समाजले राखो, न राजनीतिकले राखो। विद्यार्थीले अथवा युवाले के खोजिरहेछ भने पहिलो कुरा उसले आत्मसम्मान खोजिरहेछ। हेर्नुहोस्, तपाईँको अहिले टेबलमा बसेर टेबल वर्क गर्ने, चाहे उसले 10,000 तलब खाओस्, 12,000 तलब खाओस्, उसलाई सलोट हान्ने हो। तर कसैले कृषि कर्म गर्यो, कसैले मतलब व्यवसाय सानो सागसब्जी तरकारीको व्यवसाय गर्यो, किराना व्यापार गर्यो, कसैले गाडी चलायो, यो गर्यो भने उसलाई हेर्ने दृष्टिकोण फरक पर्छ। फलानुको छोरो त ड्राइभर भयो, फलानुको छोरो खलासी भयो, फलानुको छोरो तरकारी बेच्न थाल्यो, खेतमा खन्न थाल्यो। यो खालको ह्युमिलेसन जबसम्म रहन्छ तबसम्म नेपालमा युवा रहँदैनन्। म तपाईँलाई अर्को कुरा जोड्नु, नेपालमा रोजगारी नभएर बाहिर गएका होइनन्। तपाईँलाई हेर्नु न, प्लम्बर खोज्नु हो भने नेपाली नागरिक तपाईँ पाउनुहुन्न, तपाईँ रङ लाउने मान्छे खोज्नु भने नेपाली नागरिक पाउनुहुन्न, तपाईँ खेतमा काम गर्ने खोज्नु भने तपाईँ नेपाली नागरिक पाउनुहुन्न, तरकारी उत्पादन गर्ने खोज्नु भने नेपाली नागरिक पाउनुहुन्न। बाहिर सबै विदेशी नागरिक आएर काम गरिरहेछन्। गाउँ गाउँमा तरकारी बेच्न जाने पनि नेपाली नागरिक पाउनुहुन्न। केही केही तराईतिरका हाम्रा नेपाली दाजुभाइहरूले हामीलाई धान दिनुभएको छ, नत्र भने पाइँदैन। भनेपछि यी कामलाई हामीले हेर्ने दृष्टिकोण के हो? दोस्रो तेस्रो हो नि। त्यस कारण पहिलो कुरा चाहिँ के गर्नुपर्छ भने कामको सम्मान दिने काम राज्यबाट, समाजबाट, सरकार सबैबाट चाहिँ कामको सम्मान हुनुपर्छ। युवालाई मैले सम्मान गर्नुपर्छ, भावना बुझ्नुपर्छ भनेको एउटा कुरा। दोस्रो कुरा चाहिँ एउटा यस्तो अवस्था छ नेपालमा तीन खालका मान्छेले भन्दा रोजगार पाउँदैनन्। यो कुरा चाहिँ सत्य हो। एउटा के कि राजनीति गर्ने ठुला नेताका परिवारकै मान्छे हुनुपर्छ एक, कि दोस्रो नेतालाई किन्न सक्ने, चुनावमा किन्न सक्ने पैसा हुनुपर्छ र पैसाको बिटो पुर्याउनुपर्छ, कि तेस्रो मसल प्रयोगकर्ता हुनुपर्छ। त्यो मसल दुई ठाउँ प्रयोग हुनसक्छ। भोलि यसलाई जागिर दिएन भने यसलाई ठोक्छ भने नेता डराउने, वा भोलि मलाई मसल प्रयोग गरेर चुनावमा लड्नुपर्छ। यी तीन थरीले बाहेक नेपालमा रोजगार पाउनेको अवस्था कम हुँदै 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 गएको कारणले जोसँग यी तिनवटा चिज छैन तिनीहरू बाहिर विदेशीदै गएको अवस्था पनि हो। अर्को यति ठुलो हल्ला छ कि यहाँ केही हुँदैन भने हल्लाले पनि हामीलाई बिगारिरहेको हो। अर्को हाम्रो समाज, तपाईँ हाम्रो भूमिका कमजोर भएर पनि बाहिर गइरहेको अवस्था हो। तपाईँले एयरपोर्टमा गएर सोध्नु हो भने अर्को पनि समस्या छ। कस्तो छ भने तपाईँले एउटा युवाले कुनै व्यवसाय गर्न खोज्न थाल्यो भने यति लामो प्रक्रिया छ त्यो व्यवसाय दर्ता गरेर चलाउने कि ऊ दिक्क भएर म नेपालमा केही पनि गर्दिनँ भन्छ। मैले सयौँ मान्छे, तपाईँ लाइभ प्रोग्राम गर्नुहोस्, म हजारजना मान्छे ल्याइदिन्छु जो चाहिँ नेपाल छोडेर किन गयो त भन्दाखेरि नेपालमा मैले काम गर्न खोजेको 6 महिना भइसक्यो, यो दर्ता गरेर चलाउने प्रोसेस यति झन्झटिलो छ कि मैले दर्ता गरेर चलाउनै सकिनँ भन्ने म हजारजना युवा तपाईँलाई जम्मा गराइदिन्छु।
धेरै मान्छेहरू छन्। एकजनाले लेख्नु भएको थियो क्या, म जिन्दगीभरि विदेश जान्न भनेर कोही प्रतिबद्धता गरेर बसेको छ भने एक दिन सरकारी काममा यसलाई पठाइदियो भने ऊ जिन्दगीभर नेपाल बस्दिनँ भनेर आउँछ भन्दै हुनुहुन्थ्यो क्या। त्यो कुरा त सत्य जस्तो देखिन्छ नि सर।
यस्तो छ यो हो हो हो
हाम्रा काम गराएको तौर तरिका, फाइल यता र उता, तल र माथि, दायाँ र बायाँ, यो ट्रेडिसनल यो कर्मचारीहरूले पनि इरिटेट बनाइसकेका छ नि सर। काम गर्नेको चाहेर नै गर्न सकिँदैन यहाँ।
हो म यो विषयलाई मैले यसरी विश्लेषण गर्छु। तपाईँले भनेको कुरो आंशिक सत्य हो, मैले पनि भोगेको छु। सरकारी कार्यालयमा मैले विश्वविद्यालयको कार्ड झुन्डाएर जाँदाखेरि झ्यालमा लाइन लाग्दाखेरि मैले पनि हप्काइ खाएको छु। हप्काइ नै, हाम्रो खाजा खाने बेला भयो भने थाहा छैन, ढकढक गर्नुपर्छ, धेरै लामो हुन्छ, मैले त्यता गइनँ, मैले पनि भोगेको छु। अहिले पनि एक खालका सरकारी कर्मचारीहरू त्यस्तै छन्, अत्यन्तै गाह्रो छ। कस्तो छ भने प्रक्रिया पुऱ्याएर आउनुहोस् भन्नुहुन्छ, त्यो प्रक्रिया भनेको के हो थाहा हुँदैन, सिस्टम हो कि अरू के हो थाहा हुँदैन कर्मचारीहरूको, त्यो हो। तर सबैलाई यसो भन्न मिल्दैन। मैले अहिले पछिल्लो अवस्थामा मैले पढाउने विश्वविद्यालयमा झन्डै 60% चाहिँ कर्मचारी हरू पढ्न आउनुहुन्छ म कहाँ। पछिल्लो जेनेरेसनमा धेरै परिवर्तन छ कर्मचारीहरूमा पनि। मलाई अचम्म लाग्यो, सरकारी कर्मचारीले टेबलमै खाजा खाँदै काम गरेको देख्न थालेको छु मैले काहीँ काहीँ।
त्यस्तो अचम्म छ नेपालमै छ।
मैले भर्खर 3-4 दिन अगाडि तपाईँलाई भन्दैछु, नेपाल बैङ्क लिमिटेड भूगोल पार्कमा भयो भने ठाउँ राम्रो हुँदा त भन्न पाइयो नि। नेपाल बैङ्क लिमिटेड भूगोल पार्कमा टेबलमै खाजा खान जानुभयो त लाइन लाग्यो, म खाँदै गरिदिन्छु है भनेर मेरै काम खाँदै उहाँले गर्नुभयो, अरूको पनि गर्नुभयो। यो त अचम्म हो नि।
यो त आफ्नो आश्चर्य भयो नि सर, नेपालमा यस्तो देखियो भन्ने कुरा त।
एक घन्टा कर्मचारीहरू हामीले बुझेको के हो, कर्मचारीले 1 घन्टासम्म खाजा खाना गरेर टाइम बिताउँछन् भन्ने बुझेको हो नि, तर टेबलमै ल्याएर खाजा खाँदै काम गरेको त सुनेको थिएन, अचम्म लाग्यो होला। भन मैले के भन्न खोजेँ, मैले एउटा मात्रै उदाहरण दिएँ, त्यस्ता धेरैवटा उदाहरणहरू छन्। अहिले पछिल्लो जेनेरेसनको कर्मचारीहरू कहीँ भन्सारमा नपर्नु परोस्, कहीँ एयरपोर्टमा नपर्नु परोस्, मलाई सचिव हुनुहुन्छ बिचमा कालो दाग नलागोस् भन्ने पनि जेनेरेसन छ है पछिल्लो जेनेरेसन। म सबैलाई भन्दिनँ, पछिल्लो जेनेरेसनका 30 वर्षका पनि भ्रष्टाचारको जेलमा गएका उदाहरण पनि छन्। तर केही केही पछिल्लो कर्मचारीहरू चाहिँ त्यस्तो होइन कि सकेसम्म काम काट्न पाए हुन्थ्यो, आजको काम भोलि नराख्न पाए हुन्थ्यो भन्ने कर्मचारीहरू पनि छन् एकातिर भने, अर्कोतिर तपाईँले भनेको जस्तो प्रक्रिया मिलाएर आउनुहोस् भन्दा भन्दै त्यो मान्छेले दर्ता गर्नै छोडेर संस्था विदेश गएको उदाहरण पनि छ। दुवै खालका छन्, त्यसलाई एउटै डालोमा नहालौँ कि भन्छु है।
तर मान्छे हो जस्तो के भन्छन् भने त्यो देशले हामीलाई नागरिकता र पासपोर्ट बाहेक के दियो र? तपाईँले अघि भन्नुभयो स्वाभिमानको कुरा छैन, त्यही काम यहाँ गर्दैन, ऊ विदेशमा गएर गर्छ, किनभने कामका आधारमा मान्छेलाई वर्गीकरण गरिन्छ, त्यो आधारमा उसलाई मूल्याङ्कन गरिन्छ, त्यो आधारमा उसँग व्यवहार गरिन्छ।
हो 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 हो
भने पछाडि त मान्छे त्यो स्वाभिमानसँग त कम्प्रोमाइज गर्दैन नि सर।
हो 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 सब
आज कसैले यहाँ प्लम्बर गर्यो, रङ लगाएको देख्यो भने मान्छेले त्यसलाई अलिक छुट्टै दृष्टिकोणले हेर्छन् भनेपछि अनि त्यो त गाह्रो छ नि सर, होइन र?
हो, एक्ज्याक्टली हो। होइन, म किन गर्नु हुँदैन भने त्यो म भनिदिन्छु ल।
कसले बनाउने त यो वातावरण?
जस्तै मैले पनि घरमा रङ लगाउने मान्छे ल्याएँ, मैले जानेको भए त मै लाउँथेँ होला नि त, मैले नजानेर ल्याएको हो नि त। मलाई ड्राइभिङ आउँदैन, म मोटर बाइक मात्रै चलाउँछु, म गाडीको ड्राइभिङ गर्दिनँ, आउँदैन मलाई। त्यो आउने भए त म पनि ड्राइभिङ गर्थेँ होला नि त, मैले पनि पठाओ त चढ्नु पर्दैन थियो होला नि त। त्यस कारण त्यो जे उसले गर्दैछ नि त्यो काम विशिष्ट काम हो। मलाई आउँदैन भने उसलाई आउँछ भने मेरो लागि विशिष्ट हुनु पर्दैन। तर हामी हेर्दैनौँ है ड्राइभर हो, त्यो ड्राइभर हो है, त्यो होइन। मलाई ड्राइभिङ आउँदैन भने म त्यो क्षेत्रमा म उसलाई गुरु मान्छु।
जस्तो डाक्टर साहब हजुरले अर्थशास्त्रमा पिएचडी गर्नुभएको छ, हजुरलाई हलो बनाउन नआउन सक्छ, तपाईँलाई हलो बनाउन नआउन सक्छ नि त।
मलाई आउँदैन, मलाई नाम्लो बन्न आउँछ, डोको बन्न आउँछ, यी पाटोहरू चाहिँ आउँछ, तर हलो नै चाहिँ मलाई आउँदैन। तर त्यो हलो बन्न जान्नेलाई मैले सम्मान गर्नुपर्छ।
हो, त्यसो भए उसको क्षेत्रमा त ऊ चाहिँ डाक्टर भयो नि, किसान होइन र?
ऊ विज्ञ हो, ऊ डाक्टर हो, ऊ विज्ञ हो, उसलाई सम्मान गर्नुपर्छ। हजुर मेरो गरिदिनुहोस् न भनेर भन्नुपर्छ उसलाई, लौ न मेरो गरिदिन पाए हुन्थ्यो, मेरो खेत जोत्न पाइनँ भन्नुपर्ने। बनाउँछ कि अर्कोलाई लगाइदियो, यति पनि यो हाम्रो हेर्नुहोस् है तरिका। त्यसकारण टेबल वर्क गर्ने मात्रै ठुलो होइन कि तपाईँ विश्वका विकसित भनिएका देशहरूमा हेर्नुहोस् न, त के काम गर्छ भने कसैले कसैलाई सोध्दैन के, सबै कामको इज्जत छ, समानता छ। हो, हामीले व्यक्ति, जात, जाति, धर्म, वर्ग, क्षेत्र, लिङ्ग, काम यी सबैलाई हामीले वर्गीकरण गर्ने होइन कि तलमाथि बनाउने होइन कि यो त एउटा प्रक्रियामा आएका कुरा हुन्, सबै समान हुन्। जो तल छ त्यसलाई तानेर सँगै ल्याउने प्रक्रियामा हिँड्ने हो भने मलाई लाग्छ बाहिर जाने युवाहरू अर्को घट्छन्। म तपाईँलाई अर्को अचम्मको इक्जाम्पल भनिदिन्छु, मैले अस्तिको पनि सायद प्रसङ्ग जोडेँ होला। मैले वैशाखदेखि असोजसम्म मैले 300वटा चाहिँ मैले पठाओ चढेँ। मेरो व्यक्तिगत कारणले, अस्वस्थताको कारणले मैले बाघ चलाउनु नपऱ्यो। मैले त्यहाँनिर भोइस रेकर्ड गरौँ भनेर सोद्धाखेरि हुन्छ भन्नेको भोइसै रेकर्ड गरेको छु, नभए पनि उहाँहरूले भनेको कुरा लेखिरहेको छु। त्यो जसले ड्राइभिङ चलाउनु भयो उहाँहरूले के भन्नुभयो भने म एकपल्ट साउदी गएर बसेँ, 6-7 वर्ष बसेँ, अनि फेरि आएर म मेरो चाहिँ रिन्यू गर्न खोजिरहेको थिएँ मेरो पासपोर्टलाई। तर के भयो भने यहाँ यो पठाओ भन्ने आएछ, यो इनड्राइभर भन्ने आएछ। अनि मैले यसो हेरेको, मैले चलाउन थालेँ, चलाउन थालेपछि त मलाई यति आनन्द आयो कि मैले त छोडिदिएँ, म त बाहिर जान्न, म त यहीँ बस्छु। पेसाप्रति हेर्नुहोस् है, अनि कतिजना बाहिर गएका मान्छे पनि आफ्नो भिसा क्यान्सल गरेर बसे, कतिजना दोहोऱ्याएर भिसै लगाएनन्। अनि अर्को कुरा, धेरै नेपाल सरकारका जागिर छोडेका मान्छेहरूले अहिले पठाओ र इनड्राइभर चढाउँछन्। तपाईँले कहिलेकाहीँ ती साथीहरूलाई के कामबाट आउनु, तपाईँ यो फुल टाइमर हो कि अन्तबाट रिटायर भएर आउनु हो कि अर्को समय गर्नुभयो भन्दा नेपाल सरकारको राम्रै पदबाट रिटायर भएकाहरूले पनि चलाइराखेका छन्। भनेपछि के हो त भन्दा नेपालमा यस्ता ठाउँहरू यति धेरै छन् सम्भावनाहरू, त्यो खोजिदिने त राज्यले होला नि त, सहजीकरण राज्य। अनि तपाईँलाई यी जोडिदिन्छु मैले, सरकारले गर्दैन भन्ने कुरो म जोड्दैछु। इनड्राइभरको त्यो एप नेपाली होइन, त्यो विदेशी एप हो। अब यतिका मान्छे यहाँ चाहिँ लाखौँ मान्छेले प्रयोग गरिराखेको, कति मान्छे विदेश जानबाट रोकिएका, यहीँ बसिराखेको मान्छेहरूलाई त्यो एप नेपाली एप बनाइदिएर 5 देखि 10, 5%, 2%, 3%, 1% ट्याक्सको व्यवस्था गरिदिने हो भनेदेखि त ढुक्क पनि हुन्थ्यो, उसले ट्याक्स पनि तिर्थ्यो, राज्यको ट्याक्स पनि आउँथ्यो, उसले नेपाली एप चलाउँथ्यो, अझ सम्मानित पेसा हुन्थ्यो। हेर्नुहोस् न, राज्य हो त्यस यस्तो किसिमको राज्यले
हो सर, जस्तो हजुरले यावत कुराहरू भन्नुभयो, अझ धेरै विद्यार्थीहरूसँग तपाईँ डे टु डे सम्पर्कमा हुनुहुन्छ होइन?
हो हो
जस्तो +2 पढ्दादेखि नै मान्छेले चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका यस्तो सपनामा मान्छेहरू बाँच्न थाले क्या, यहाँ हुन्छ भन्ने आशा विश्वासको त्यान्द्रै चुडिन लागिसक्यो।
हो हो हो
यसले त एउटा भयानक चित्र भोलिको हाम्रो देखाउँदैन सर।
हो
भोलि त स्किल मेन पावर नहुने भयो, भोलि चाहिँ हस्पिटल जानुपर्दा डक्टर नभएर उपचार गर्न नपाएला जस्तो भइसक्यो हामीलाई नै। यहाँ नेपाल बस्ने मान्छेलाई गाह्रो हुने स्थिति आइसक्यो।
हो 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 तपाईँले भनेको कुरा यो सत्य हो।
यो किन भइरहेछ त सर यी सबै चिजहरू?
जस्तै मैले अघि नै मेरै घरको उदाहरण दिएँ, म पनि अमेरिका जान नसकेर वा अस्ट्रेलिया जान नसकेर नेपाल बसेको पक्कै पनि होइन। किनभने मैले पिएचडी गर्ने बेलामा म बाहिर जान सक्थेँ, मलाई विश्वविद्यालयले बिदा दिन्थ्यो। तर मैले के सोचेँ भने गएपछि उतै बस्थेँ होला धेरै मान्छेको अनुभव हेरेर, तर के सोचेँ भने यहीँ भविष्य छ भनेर म बसेँ। तपाईँ पनि त्यसरी नै बस्नुभयो होला अर्को अर्को। तर ती मान्छेहरूमा नि पछिल्लो अवस्थामा चाहिँ फ्रस्ट्रेसन आइरहेछ, फ्रस्ट्रेसन आइरहेको अवस्था चाहिँ हो। त्यो कुरा चाहिँ सत्य हो। किन फ्रस्ट्रेसन आयो त भन्दाखेरि अघि मैले भने नि, ती अघि मैले भनेका तिनवटा कुरा जोसँग छैन नि, ती मान्छेहरूलाई नेपालमा बाँच्न बहुत गाह्रो भइरहेको अवस्था हो यो। यो अवस्था ती ठ्याक्कै तपाईँसँग अथाह पैसा छैन, तपाईँ नेता किन्न सक्नुहुन्न, तपाईँ नेताको परिवारको हुनुहुन्न र जति पर्दा पनि नेताले सपोर्ट गर्दैन र तपाईँ मसल प्रयोग गर्न सक्नुहुन्न भने नेपालमा बस्न चाहिँ गाह्रो भइसकेको अवस्था हो।
अब प्लस टूमा पढ्ने होइन कि मैले यसो अलिअलि कुराकानी गर्दाखेरि पढाउने टिचरहरू नै प्रक्रिया गरिरहेका छन्, उनीहरू बाहिर जान नसकेका कारणले यहाँ बस्नुपर्ने बाध्यता छ।
हो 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 हो
उसले त्यो पढाउँदाखेरि नै केटा हो म पनि जाने हो, म पनि तयारी गरिरहेको छु लाग भन्दैछ, उसले त सुन्ने बेलादेखि नै त्यो चिज सुन्दै हुर्किन्छ नि त।
हो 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 हो
अब ब्याचलर कलेजहरू त बन्द हुने स्थितिमा आइसके भनेपछि त अनि त बर्बाद होला जस्तो छ त सर देशको भविष्य त यसरी त।
हो हो। एउटा कस्तो छ भने एउटा हल्ला खल्लाले पनि धेरै बाहिर जाने खालको अवस्था सिर्जना गर्यो। अहिले तपाईँले भने जस्तो गुरु र चेलाले सँगै प्रक्रिया गरेर बाहिर जाने अवस्थाको सिर्जना भयो, एक पहिलो कुरा। अर्को कुरा, यदि यसलाई हामीले रोकेनौँ भने, म रोक्ने उपाय पनि भन्छु, यदि हामीले यसलाई रोकेनौँ भने, मैले अस्ति पनि भनेको थिएँ, अबको 10 वर्षमा, म एउटा अर्थशास्त्रको विद्यार्थी, यसलाई हामीले रोक्न सकेनौँ भने अबको 10 वर्षमा मैले भनिनँ, जे जे काम तपाईँ गर्नु छ, चाहे जोत्ने होस्, चाहे तरकारी लाउने होस्, चाहे प्लम्बिङ गर्ने होस्, चाहे पेन्टिङ घरको गर्ने होस्, चाहे झ्यालढोका बनाउने होस्, फलामको काम गर्ने होस्, कहीँ पनि मानिस पाउने छैन।
हो,
त्यति मात्रै होइन, टाई लगाएर टेबल ओभर गर्ने मान्छे पनि पाइने छैनन्। नेपाली सेनामा काम गर्ने, पुलिसमा काम गर्ने, शिक्षक, कर्मचारी, कुनै पनि काम गर्ने मान्छे पाइने अवस्था रहने छैन।
10 वर्ष पछाडि त्यो स्थिति हुनसक्छ।
10 वर्ष पछाडि त्यो स्थिति आउँछ। 20 वर्ष पछाडि अनि किन त्यस्तो हुन्छ भने सबै बाहिर गएर, तर 20 वर्षपछि बाहिर जान बन्द हुन्छ। किन? किन सबै पहिल्यै गइसके, उनीहरूका छोराछोरी उतै हुन्छन्, बाहिर जाने मान्छे पनि हुँदैन यहाँ। हेर्नुहोस् है, मैले देखिरहेको छु। यदि यसलाई नरोक्ने, तपाईँले भनिराखेको कुरालाई नै विश्लेषण गर्ने र यसलाई नरोक्ने हो भने स्थिति त्यही हुन्छ। तर रोक्ने हो भने र हामीले पहल गर्ने हो भने, तपाईँ हामीले गर्ने हो, कसले गर्ने, मैले गर्ने, तपाईँले गर्ने, अर्कोले गर्ने। म चाहिँ युवाहरूलाई के भन्छु भने नेपालमा भविष्य छ। अहिले पनि म मेरो भविष्य छ भनेर बसेको छु। मेरा घरका सारा मेरा बालबच्चा चाहिँ म विदेशमा पठाएर अरूलाई नेपालमा भविष्य छ भन्ने मान्छे होइन म। मेरो बच्चा अहिले जो कोहीले हेर्नुहोस्, शङ्करदेवमा 4th सेमेस्टरमा पढिरहेको छ सरकारी कलेजमा, जसले पनि गएर हेर्न सक्छ। त्यसले गर्दा म मेरो भविष्य नेपालमा देखेर मेरो बच्चाको भविष्य पनि नेपालमा होला। भोलि सँगैका साथीले बाहिर गएर प्लेन चढ्ला, गाडी चढ्ला, के गर्ला, मेरो बच्चा यहाँ चाहिँ जागिर नपाएर घुम्ला र भोलि मलाई गाली गर्ला, मेरो बाले मलाई त्यहाँ जानबाट रोकेर मेरो स्थिति यो भयो भन्ला, त अर्को पछिको पाटो हो। तर मेरो बच्चाको भविष्य, मेरो म्याडम अमेरिका गएर 4 महिना बसेर अब पुग्यो भनेर फर्काएर ल्याउने मान्छे मै हो। त्यसले गर्दा म नेपालमा भविष्य देखिरहेको छु भने चाहिँ म सारा युवालाई के भन्छु भने नेपालमा भविष्य छ, तर के गर्नुपर्छ तपाईँ हामीले भने अहिले जुन राजनीति रूपमा अहिले जुन स्खलन आएको छ, हरेक क्षेत्रमा राजनीति हस्तक्षेप हुन्छ। जस्तो विश्वविद्यालय पनि राजनीति हस्तक्षेपले गर्दा समाप्त भयो। यो राजनीति हस्तक्षेपलाई हामीले सबै तमाम युवाहरू मिलेर यसलाई चाहिँ हामीले राजनीति हस्तक्षेपलाई अथवा जसले गलत राजनीति गरिरहेछ, गलत ढङ्गले राजनीति हस्तक्षेप गरेछ, राजनीति हस्तक्षेपबाट हामी युवाहरूले मुक्त बनाउनुपर्छ र देशमा जहाँ जहाँ अवसर छ त्यहाँ अवसरको हामीले खोजी गर्नुपर्छ। यति धेरै अवसर छ। नेपाल यस्तो देश हो, जस्तै कृषिको अवसरको म तपाईँलाई कुरा गर्छु, धेरै छन्, धेरै समय लाग्छ कृषिको। अहिले तपाईँलाई 6000 नदीनालाहरू छन्, सिँचाइको व्यवस्था गर्ने हो भने अहिले पनि तपाईँलाई 60% मान्छेलाई यहीँ कृषिमा आश्रित बनाएर 20% खाद्यान्न हामीलाई पुग्दैन। त्यो खाद्यान्न उत्पादन गरेर अहिलेको समयमा प्याज जस्ता वस्तु उत्पादन गर्ने हो भने कति धेरै मान्छेले आम्दानी गर्छन्। म तपाईँलाई अस्ति शनिबारको कुरा गरिदिन्छु। हामी शनिबार अलिकति अस्तिको पल्ट नि मैले भनेको थिएँ, एकीकृत पर्यटन विकासको मैले कुरा गरेको थिएँ। मैले त्यतिखेर के भनेको थिएँ तपाईँलाई भने, मैले यो रारा, खप्तड र मुक्तिनाथको कुरा गरेको थिएँ। अस्ति शनिबार चाहिँ मैले यो कुलेखानीलाई एकपल्ट पर्यटकीय हिसाबमा कति गर्न सकिन्छ भनेर हेर्नु पनि पर्यो। अनि हामी 4जना साथीहरू त्यहाँ गयौँ। त्यहाँ मैले के सम्भावना, म 4-5 घन्टा जति हेरेँ, त्यहाँ मैले के सम्भावना देखेँ भने 1000वटा व्यवसाय त्यो मानसरोवरको अगाडि, कुलेखानीको मानसरोवरको अगाडि 1000वटा व्यवसाय गर्न सकिन्छ। प्रत्येक दिन 20,000देखि 30,000 पर्यटकलाई त्यहाँ उतार्न सकिन्छ र 10,000 जति मान्छेलाई रोजगार त्यहाँ दिन सकिन्छ। एउटा मात्रै योजना बनाउने हो भने काठमाडौँबाट एकदमै नजिकै छ कुलेखानी।
हो सर, यसका बारेमा गरौँला।
मैले हो त्यहाँ युवालाई दिने हो, त्यो अवसर त कसले खोज्ने? राज्यले खोज्ने होला, समाजले खोज्ने होला नि, त्यो भन्नु खोजेको मैले।
सर, जस्तो यो प्रसङ्गमा नि हो, राज्यले विश्वासको वातावरण बनाउनु पर्यो, हुन्छ, गर्न सकिन्छ भन्ने एउटा आम रूपमा वातावरण बनाउने काम त जरुर राज्यकै हो, तर यहाँनिर हामी चाहिँ कति जिम्मेवार छौँ अथवा त्यो मान्छे जो यहाँ प्लम्बर गर्न या त्यो काम गर्न ऊ चाहिँ अलि हिंताबोध महसुस गर्छ।
हो हो
मैले आफैले पनि बाहिर जाँदा देखेर आएँ कतिपय ठाउँमा त्यहाँ त त्योभन्दा गाह्रो काम उनीहरू गरिराखेका छन्।
हो हो, एक्ज्याक्टली, हो हो हो
भनेपछि समस्या त हामीमा पनि होला नि एउटा सन्दर्भ। अनि अर्को हाम्रो सामाजिक परिवेश, मेरो छोराछोरी अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, क्यानाडामा छन् भनेर एउटा त्यसलाई चाहिँ प्रतिष्ठाको विषय गर्ने र त्यसलाई गौरवमा रूपमा प्रसार गर्ने सामाजिक मनोविज्ञान या त्यो प्रवृत्ति जे हाम्रो छ नि समाजमा, त्यो चिज त कतै दोषी छैन।
हो
यसको चाहिँ कसैले हिस्सा नदिने, खालि प्रचण्ड शेरबहादुर ओलीलाई धारे हात लगाएर मात्रै चाहिँ हुनेछ त सर कुरा यहाँनिर?
हो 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 हो। म त्यहाँ आएँ, तपाईँले सही ठाउँमा बहसलाई ल्याउनु भयो, म त्यहाँ आएँ। पहिलो कुरा चाहिँ हामी चाहिँ कति सही छौँ भन्ने कुरामा म भन्छु है त। हामी जेब्रा क्रसबाट मात्रै बाटो काट्छौँ त, माथि ओभरहेड क्रस ब्रिज छ, तलबाट हामी दौडिन्छौँ कि दौडिँदैनौँ? 3 लाखको गाडी चढेर गुट्का खाएर हामीले झ्यालबाट थुकेर हामी मोटरसाइकल चलाउनुको जिउभरि लागेको छ कि छैन? त्यो गाडी चलाउनेहरूले तपाईँले हेर्नु भने रोक्दाखेरि त्यो पानी त्यो उ गर्नलाई पानी फालेको पछाडि हामी बाइकमा हुनेलाई नुहाइदिन्छ। हामी कहाँ छौँ? मैले उदाहरण यति भए पुग्यो। हामी सही ठाउँमा छैनौँ, जनता पनि सही ठाउँमा छैनौँ। हामीबाट सुध्रिनु पर्ने धेरै ठाउँहरू छन्, तर हामी कहाँ छौँ भने हामी सुध्रिनेतिर भन्दाखेरि पनि तपाईँको अघि तपाईँले भनेका मान्छेहरूलाई मात्रै गाली गर्नेमा छौँ एउटा कुरा। अर्को कुरा, यति अस्त टाढा नजाउँ न, तपाईँ अहिले यहाँबाट निक्ल्यो त मेन रोडमा गयौँ भने हामीले मन लाग्यो भने हामी कहाँ कहाँ पार्किङ गरिदिन्छौँ। त्यो पेसेन्जर उतार्ने बेलामा चढाउने बेलामा त्यो गाडी ड्राइभिङ गर्ने दाजुभाइहरूले के गरिदिनुहुन्छ भने जहाँ गर्दै त्यो बिचै बाटोमा रोकेर चढाइदिनुहुन्छ, हो कि होइन? पार्किङले लथालिङ्ग भनेपछि हामी पनि त्योमा छौँ एउटा पार्ट। यो पहिलो हामी पनि सुध्रिनुपर्छ है जनताहरू। म पनि मेरो ठाउँमा सुध्रिनुपर्छ, म मेरो ठाउँबाट, तपाईँ तपाईँको ठाउँबाट, अर्को अर्को ठाउँबाट सुध्रियो भने समाज सुध्रिने हो र हामी जतिको अग्रजहरूले अरूलाई पनि सुधार्ने जिम्मा लिनुपर्छ भन्छु म है। एककालका मान्छेहरू तपाईँको महिनाको 10,000को दरले विदेश पढ्न जान्छन्, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युके, त्यसमा 90% फर्केर आउँदैनन्। अर्का मान्छेहरू जो एयरपोर्टमा 2200देखि 2500 जान्छन्, ती चाहिँ रेमिटेन्स पठाउन काम गर्न जान्छन्। हामीले अलिकति पहिला खालका मान्छेलाई अहिले बढी फोकस गरिराखेको हुनाले मैले त्यहाँ शिक्षातिर छौँ हामी। अब ती मान्छेलाई चाहिँ कस्तो हुन्छ भने एकजना बच्चा पठाउनको लागि अभिभावकले 40देखि 50 लाख खर्च गर्छ, अनि त्यो देशको भिजा लाग्यो भने 2-4 लाख खर्च गरेर बेलुका के गर्छ, पार्टी गर्छ। अनि जोरीपारीलाई अघि तपाईँले भनेको भाषामा मेरो बच्चा अमेरिकामा छ, बेलायतमा छ, क्यानाडामा छ भनेर फुर्ती लगाउँछ। अनि बिहा गर्नु पर्यो छोराछोरीलाई भने कसलाई दिस भन्यो भने फलानुलाई। नेपालमा के गर्छ, नेपाल सरकार अधिकृत अथवा प्राध्यापक अथवा केही, तर मेरो कसलाई दिस तेरो छोरा या छोरी अमेरिकामा छ, ए अमेरिकामा छ, ऊ के गर्छ, कति पढेको छ, त्योसँग कुनै सवाल छैन। हेर्नुहोस् है हाम्रो मनोविज्ञान, म त्यहाँ जाँदैछु, मनोविज्ञान त्यो।
ओ यो पक्ष पनि जिम्मेवार छ। हो,
अर्को पनि म तपाईँलाई जोडिदिन्छु, 40,000 खर्च गरेर बेलायत, अस्ट्रेलिया र अमेरिका पठाउनेले परिवारले त्यो 40,000को व्यवसाय यहाँ सुरु गरिदिने हो भने उसले 40,000को व्यवसाय त धेरै राम्रो, सरी 40 लाखको व्यवसाय त ठुलो पो हुन्छ त, अरूलाई पनि रोजगार दिन्छ त, होइन?
40 लाखको।
त्यो खालको अवस्था हामी सिर्जना गर्दैनौँ। एक अर्को सुरुमा हामीले भन्यौँ त्यो 40 लाख रुपियाँ यहाँ लगानी गर्यो भने भले त्यो बिक्रै जाँदाखेरि 40,000मा नबिक्ने अवस्थाको सिर्जना पनि हुन्छ देशको परिस्थिति हेरेर। यो दुईवटा कुरा सँगसँगै छन्।